नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ गठबन्धन बनेको छ र त्यसपछि नयाँ सरकार चयन भएको छ। मन्त्री परिषदले पूर्णता पाएको छैन र मन्त्री परिषदले नेपाल विद्यार्थी सङ्घको अधिवेशनपछि पूर्णता पाउँछ भनेर अहिले चर्चाहरू चलिरहेको छ। अब काम गर्ने अवधि कम, समय कम र काम गर्ने गति चाहिँ सुस्त। यो सुस्त गतिले हामीलाई कहाँ पुर्याउँछ? छिटो छिटो सरकार बदलिँदाखेरि अस्थिरता आयो भनेर एक खालको कुराहरू आइरहेको छ। अर्को थरीको त्यसैमा टिप्पणी छ, हामी कहाँ मात्र होइन, यस्तो अस्थिरता, यसरी सरकार बदलिने कुरा संसारभर चलिरहन्छ, कसरी अस्थिरता आउँछ? अर्को थरीहरू यसरी आफ्नो तर्कहरू राखिरहेका छन्। वास्तवमा एउटा तर्क कि सरकार बदलिँदाखेरि राजनीतिक अस्थिरता आउँछ भन्ने तर्क कति सही छ र कति सत्य छ? यदि त्यस्तो छ भनेदेखि हाम्रो राजनीतिज्ञहरू किन सरकार बदलिरहन्छन् त? गठबन्धन बनाउने, भत्काउने, फेरि अर्को बनाउने। अहिलेकै पनि एउटा गठबन्धन बनेर फेरि अर्को गठबन्धनको पनि तयारी भइसकेको जुन अवस्था अहिले बनिरहेको छ, हामी कतातर्फ जाँदैछौँ? हामी जानुपर्ने कता थियो, जाँदैछौँ कता? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र हाम्रो राजनीतिक कर्मीहरूको, राजनीतिक दलहरूको काम र क्रियाकलापको मूलत चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि प्राध्यापक कपिल श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
ए नमस्ते प्रकाश।
यो हाम्रो राजनीतिक नेतृत्वले जानेको छैन, बुझेको छैन, पढेको छैन त हामी भन्न मिल्दैन, सक्दैनौँ, त्यो त भन्न मिल्दैन।
कहाँ भन्न मिल्छ र? उहाँहरू पढे लेखेको पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, संसार पनि देखेको हुनुहुन्छ, उहाँहरूको जीवनमा धेरै उतार चढाव पनि आएका हुन्।
जानेको पनि अनुभवी पनि हुनुहुन्छ र यो बदलाव ल्याउनको लागि उहाँहरूको ठुलो भूमिका पनि छ। तर पनि उहाँहरूले भन्नुभयो नि, हामीले हिजो गल्ती गऱ्यौँ, अब गर्दैनौँ, हिजो यस्तो कमजोरी भयो, अब गर्दैनौँ, अब सच्चेर अगाडि बढ्छौँ जुन उहाँहरू भन्नुहुन्थ्यो। हिजोको 52 देखि 56 को अवधि र आजको अवस्था फेरि हामी उहीँ आइपुग्यौँ भनेको घुम्दै फिर्दै हामी एउटै सिनेमा दोहोऱ्याएर हेर्दैछौँ।
यो 52देखिको मात्रै होइन, 46 सालदेखिकै। अझ भनौँ भने एउटा नेपाली राजनीतिको विशेषता के हो भने 2007 सालदेखि सुरु भएको सङ्क्रमणकाल, 2007 सालपछि सुरु भएको यो राजनीतिक अस्थिरता र जो 7 सालपछि सुरु भएको यो सत्ताको दौड, एउटा शासन र सत्तामा को जाने भन्ने दौडमा व्यक्ति फेरिएका छन्, पात्र फेरिएका छन्, घटना फेरिएका होलान्, समय तिथि फरक होलान्, तर प्रवृत्ति सबभन्दा हामीलाई चिन्ताजनक कुरा के भने यो नेताहरूले त एउटा कलेक्टिभ मेमोरी हुन्छ। नेताहरू उहाँहरूको आफ्नो व्यक्तिगत अनुभव र व्यक्तिगत सिकाइ मात्रै हुँदैन। इतिहासले अब हाम्रो रेफरेन्स पोइन्ट त 7 सालदेखि नै हो नि। 7 सालदेखिको चाहे बीपी कोइराला होस्, चाहे मातृका प्रसाद कोइराला होस्, चाहे टङ्कप्रसाद आचार्य हुन्, चाहे राजा महेन्द्र हुन्, चाहे त्यसपछि र अथवा किसुनजी गिरिजा प्रसाददेखि लिएर अहिले कामरेड पुष्पकमल दाहाल प्रचण्डसम्मको होस्, उहाँहरूले त्यो एउटा मेमोरीमा, कार्डमा, स्मरणमा राख्नुभएको हुन्छ। र के हो भने हामीलाई सबैले के अपेक्षा गरेका थियौँ, नेपाल एउटा सजिलो मुलुक, यहाँका
म यहाँ भन्दा अगाडि एउटा कुरा सोध्न चाहेँ मैले, जस्तो 7 सालदेखि कुरा गर्नुभयो नि तपाईँले, बीपीको कुरा भयो, मातृका प्रसाददेखि लिएर अहिले पुष्पकमल दाहाल, यो चाहिँ नि एउटा सरकारले पूर्ण अवधि काम गरेको हाम्रो अनुभवै छैन, रेकर्डै छैन, हामीसँग रेकर्डै छैन।
हजुर टङ्कप्रसादको कुरा भयो, कुनै पनि सरकारले रेकर्डै छैन।
अब 7 देखि 17, त्यसपछि 46 देखि 59, त्यसपछिको अहिलेको अवधि 62 देखि अहिले 73को जुन हामी अवधिमा छौँ नि, हामी कहाँ भन्ने गरिन्छ राजनीतिक विकास भएको छ, धेरै विकास भएको छ भनिन्छ। यसलाई विकास भन्ने कि घटनाको सूची मात्रै भन्ने त्यसो भए?
होइन। राजनीतिक विकास भनेको के हो? राजनीतिक विकास भनेको एउटा तिन चारवटा कुरा हुन पर्यो। राजनीतिक विकास भनेपछि सबैभन्दा पहिला राजनीतिमा संस्थागत विकास हुन पर्यो। र संस्थागत विकास भन्नाले यी प्रक्रियाहरू संस्थागत हुन पर्यो। र ती प्रक्रियाहरू अब यहाँ त कस्तो हो भने संविधान मिचेर काम गर्ने, ऐन कानुन मिचेर काम गर्ने, परम्परा र मान्यतालाई मिचेर काम गर्ने हुँदाखेरि हिजो अस्ति भर्खर संविधान बन्न पाएको छैन, अब बाधा अड्काउ फुकाउनको लागि राष्ट्रपतिलाई त्यो जुन अधिकार दिएकै थिएन, प्रधानमन्त्रीलाई जुन अधिकार दिएकै छैन, ओलीजीले आफूले सत्ता छोड्नु अगाडि राष्ट्रपतिलाई एउटा नमिठो काममा अल्झाएर जानुभयो। एउटा मैले के भन्न खोजेको भने
भनेको मेरो मूल प्रश्न चाहिँ भनेको राजनीतिक विकास हामी कहाँ भएको छ?
राजनीतिक विकास भएको होइन, राजनीतिक घटनाक्रमको विकास भएको हो।
ए, राजनीतिक विकास होइन
यो राजनीतिक यो पोलिटिकल डेमोक्रेसीको कन्सोलिडेसन भएको होइन, संस्थागत विकास भएको होइन। डेमोक्रेसीमा धेरै प्रयोगहरू भएका छन्, परीक्षणहरू गरिएका छन्। प्रयोग र परीक्षणलाई विकास भन्दैन।
भन्न मिल्दैन।
र विकास हुनको लागि एउटा केही निरन्तरता पाउन पर्यो, केही स्थायित्व पाउन पर्यो। त्यही किसिमका जुन संविधान ऐन कानुनमा एउटा रुल अफ ल हो, त्यो अनुसार मुलुक हिँडेको हुनुपर्ने भयो, राजनीति हिँडेको हुनुपर्ने भयो, मुलुकका प्रक्रियालाई हिँडाएको हुनुपर्ने हो।
तर एउटा कुरा छ नि सर, जस्तो अब 7 सालको हाम्रो चेतनाको स्तर र आजको चेतनाको स्तर त फरक छ।
तर हामी कहाँ त्यो प्रवृत्ति र त्यो ट्रेन्ड देखिएन। हजुर,
7 सालमा जम्मा 7% 5% मान्छे चाहिँ 5% मान्छे शिक्षित थिए भने
होइन, अब अहिलेको चेतनाको स्तर त एउटा के भने नेपालमा अहिले त अभूतपूर्व किसिमको चेतना र जागरुकता आएको छ यो मुलुकमा, नेतादेखि तल्लो तहका तब्कासम्ममा।
हो, तर पनि हो,
पहिले 7 सालमा त 1% साक्षरता थियो, अत्यन्त थोरै चेतना थियो। यसो त 7 सालमा मलाई लाग्छ नेपालमा 2 दर्जन पनि हाई स्कुल थिएनन्। अब अहिले कति
त्यही त मैले नबुझेको, त्यति बेलाको चेतनाको स्तर, शिक्षाको स्तर, बहस गर्ने, तर्क गर्ने क्षमता,
हजुर क्षमता र राजनीतिमा भाग लिने एक्टर्सहरू, सहभागी पात्रहरू पनि त्यति थोरै थिए।
एक्टर्सहरू, त्योभन्दा आज त धेरै ठुलो विकास भएको छ।
धेरै राजनीति हामी कहाँ फराकिलो भएको छ,
तर हो, तर त्यो अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो नि, प्रवृत्ति चाहिँ फेरिएन भनेर।
फेरिएन।
चेतना बढेको हो भने त्यो प्रवृत्ति किन फेरिएन, किन सुध्रिएन?
म किन यो भन्दैछु भने अब तपाईँ पहिला दिल्लीरमण रेग्मीले 7 सालपछिका त्यतिखेरको राजनीतिसँग असन्तुष्ट भएर लेख्नुभएका किताबहरू हेर्नुहोस्, अथवा बीपी कोइरालाले त्यतिखेरका अखबार पत्रिकामा अथवा त्यतिखेरका अथवा विश्वबन्धु थापाहरूले पनि, उहाँहरू राम्रा लेखकहरू हुनुहुन्थ्यो र उहाँहरूको लेखन शैली अहिलेको जस्तो माझिएको परिमार्जित थिएन होला। तर समस्या उहाँहरूले उठाउनु भएको र अहिले हामीले उठाउनु गरेको समस्यामा मैले धेरै फरक, धेरै अन्तर पाउँदिनँ।
अन्तर छ।
भन्नुको मतलब के भने यहाँ त्यतिखेर अब 46 सालसम्म हाम्रा नेताहरूको प्रवृत्ति दरबार र राजाको वरिपरि घुम्ने, अनि 46 सालपछि आफ्नै पार्टी फुटाउने, अनि एउटा आफ्नो एउटा अरू पार्टनर्सहरू खोजेर कोलिसन सरकार बनाउने, सबैले सबैको नेपाली काङ्ग्रेसकै सांसदहरूले नेताहरूले काङ्ग्रेसकै सरकार ढालेका छन्, एमालेका सरकार के अरे यो नेताहरूले आफ्नै सरकारलाई सकेका छन्।
भनेको 7 सालको पेरिफेरीमा देखिएको समस्या र हो, यहीँनिर नि सर, अस्ति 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 कुरै भएन।
राप्रपाको त सधैँ यो सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको त प्रतिस्पर्धै हुन्थ्यो।
हो, यहीँनिर नि भएको कुरा कि सर, अस्ति प्रधानमन्त्रीले, अहिलेको हाम्रो प्रधानमन्त्री संसदमा बोल्नुभयो कि त्यति बेला एमाले र कङ्ग्रेसले सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्दलाई लिएर पालै पालो सरकार बनाए, किन बनाए किन बोके भन्ने कुरा अहिले मैले बुझ्दैछु भनेर उहाँले भन्नुभयो।
हजुर हजुर बोके।
र अहिले उहाँ कङ्ग्रेससँग गठबन्धन बनाएर जुन अगाडि बढिराख्नु भएको छ, त्यो हेर्दाखेरि उहाँमाथि केही प्रश्नहरू अहिले बडा आलोचनात्मक ढङ्गबाट हुन थालेको छ। यही चिजको लागि 10 वर्ष युद्ध गरे हो त, यही चिज दोहोऱ्याउनु थियो त, यो अग्रगमनको यात्रा हो कि पछाडिको यात्रा हो भनेर उहाँमाथि जुन प्रश्न गरिएको छ र तपाईँले जुन भन्दै हुनुहुन्छ नि घटनाक्रम दोहोरिराखेको छ भनेर, यो चाहिँ यसको पछाडिको कारण चाहिँ के त फेरि?
यसले के देखाउँछ भने हजुर हजुर नेपालको राजनीति मूल्यनिरपेक्ष छ। हाम्रा नेताहरू, हाम्रा दलहरूको जतिसुकै जसोसुकै यो वैचारिक प्रतिबद्धता अथवा उहाँहरूको यो चुनावी घोषणापत्रमा जतिसुकै ठुल्ठुला कुरा गरे पनि अब हुँदा हुँदा 10 वर्षको जनयुद्ध गर्दा पनि जब यो खेलमा खेलेपछि त सबै बराबर हुँदो रहेछन्। भएपछि त अब अहिले त प्रचण्डज्यूहरूलाई उहाँहरूका हिजोका पृष्ठभूमि सम्झाउँदा पनि उहाँहरू असहज महसुस गर्नुहुन्छ, नमिठो लाग्छ उहाँहरूलाई।
नमिठो लाग्ने।
अनि उहाँहरूलाई कता कता छ नि यो नमिठो सपना छ नि सम्झाएको मैले भेटेको छु, कुरा गरेको छु। हुँदाखेरि उहाँहरूलाई अप्ठ्यारो लागेको देखेर हामीलाई नै अप्ठ्यारो लाग्ने। हुन त एक किसिमले यो लोकतन्त्रका सिद्धान्तहरूमा, लोकतन्त्रका प्रक्रियामा यसरी उहाँहरूले सहज रूपमा छ नि अवतरण गर्न सक्नु यो लोकतन्त्रको सफलता हो। तर अब प्रश्न उठ्यो त्यो 10 वर्षको जनयुद्ध जसले 16-17 हजार मानिसहरू मारिए, लाखौँ मानिसहरू घरबारविहीन भए, अरू हजारौँ लाखौँ मानिसहरू पीडित भए, कतिपय युवाहरू अहिलेसम्म घाइते अपाङ्ग अनेक भएर र अहिले पनि झन्डै 700देखि 1000 मानिसहरू बेपत्ता छन्।
तर बेपत्ता दुनियाँ छन्,
त कुरा कि मैले अघि पनि भने यो आखिर मकियाभेलीको छ नि, फेरि आयो क्या सम्झना मलाई। यो मकियाभेलीले 16औँ शताब्दीमा भनेका थिए कि राजनीति भनेको यो मूल्यनिरपेक्ष हुन्छ, यो पोलिटिक्स is neither यो मोरल न इमोरल, यो अनैतिक पनि हुन्न, यो नैतिक पनि हुन्न, यो नैतिकता निरपेक्ष हुन्छ भनेको जस्तै। यसैले यो राजनीतिमा सधैँ पर्मानेन्ट शत्रु, सधैँका लागि शत्रु पनि कोही पनि हुँदा रहेछन्, सधैँका लागि मित्र पनि कोही पनि नहुँदो रहेछ।
मित्र पनि नहुन्।
राजनीतिमा सबै कुरा सम्भव हुँदो रहेछ। हामी पहिला पहिला हिन्दी फिल्ममा हेर्दाखेरि दुई दुने चार हुँदैन भनेर हामी सुन्ने गर्थ्यौँ नि, दुई दुने चार त हुँदै हुँदो रहेछ त यहाँ।
तर त्यसका बावजुद हो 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 त्यसका बावजुद पनि नि सर, जस्तो मान्छेले सिक्ने भने त पढेर पनि सिक्छ होइन, हो अनुभवबाट पनि सिक्छ, पढेर पनि सिक्छ नि त होइन।
तर त्यसले मुलुकलाई घाटा लागिरहेको हुन्छ। हजुर,
7 सालदेखि कि अघि हामी तपाईँ भनिराख्नु भएको छ, हामी सुनिराखेका छौँ, अब त सिक्ने बेला भएन हाम्रो राजनीतिक नेतृत्वले।
सिक्नुपर्ने हो। हजुर, सिक्ने मात्रै होइन, उहाँहरूलाई नेतृत्व लिने बेला हो क्या। यो जुन डेमोक्रेसी डेफिसिट छ नि हामी कहाँ, यो जुन अनडेमोक्रेटिक टेन्डेन्सिजहरू, यो अलोकतान्त्रिक अथवा अप्रजातान्त्रिक, हामी शब्द पनि नगरौँ, हामीले पहिला प्रजातन्त्र भन्ने गर्थ्यौँ, प्रजातन्त्रकै भनेर थुप्रै लडियो, हामीले लडुन्जेल त हामीले प्रजातन्त्रै भन्ने गर्थ्यौँ है, प्रजातन्त्रैको लागि छ नि सङ्घर्ष गर, त्यसपछि एकाएक छ नि 62-63 सालको लोकतन्त्र भयो, अनि त्यसै लोकतन्त्र भन्न थालेपछि अब अलि श्रेष्ठ भइने, प्रजातन्त्र भनेपछि ए राजाको प्रजा जस्तो ठहरिने यो किसिमको।
अब त हामी लोकतन्त्रमा पुगिसक्यौँ, लोकतन्त्र।
तर आखिर त आएर त यो हामी कहाँ यो अलोकतान्त्रिक संस्कृति, प्रजातान्त्रिक संस्कृति र संस्कार भन्दा पनि अलोकतान्त्रिक संस्कारलाई नै बढी प्रश्रय पायो।
के कारणले, के कारणले?
अब अघि पनि भने आखिर के बुझे भने नेताहरूले चाँडोभन्दा चाँडो सत्तामा गएर आफ्ना कार्यकर्ता र आफ्ना समर्थकहरूलाई राज्यको यो जुनबाट लाभ हुने लाभ छ, शुभ लाभ छ, त्यो बाँड्ने सबै लक्ष्य नै चाहे आफ्नो कार्यकर्ताहरूलाई भनेपछि त।
ए आफू समर्थक र कार्यकर्ता, यो देशमा त 2.75 करोड जनता बस्छन् नि।
अनि यो 300 म 46 सालदेखि सत्तालाई अलिक बालुवाटारबाट नजिकबाट पनि मैले हेरेँ, दुई तिनजना प्रधानमन्त्रीसँग रातको 11-12 बजीसम्म पनि त्यहाँ कसरी गर्नुहुन्छ के उहाँहरूका मान्छेहरूसँग पनि हेरेँ है।
ए
365 दिनमा 65 दिन पनि देशको लागि उहाँहरू निर्विकार रूपले सोच्न सक्नु भएन। 300 दिन त उहाँहरूलाई आफ्नै दल, आफ्नै कार्यकर्ता, आफ्नै यो जुन भनौँ परिवार र आफ्नै स्वार्थको वरिपरि घुम्न थाल्नुभयो। र अहिले पनि हेर्नुहोस् त, यो तपाईँहरू त सञ्चार माध्यममा हुनुहुन्छ होइन, मैले भने नि तपाईँहरूको होइन पख्नुहोस्, तपाईँहरूको सञ्चार माध्यममा 365 दिनमा कति दिन सकारात्मक र राम्रा समाचार छापिन्छन्?
राजनीति त्यसैको लागि हो त सर, होइन? हामी सञ्चार माध्यममा छौँ, सरहरू चाहिँ उत्पादन गर्नुहुन्छ नि त्यस्तो राजनीतिक नेताहरू।
ल आज हाम्रा नेता प्रधानमन्त्रीज्यूले आज एउटा राम्रो काम गर्नुभयो, ल अब जनताको नेपालीको अब हित हुने भयो भनेपछि सब सधैँ छ नि। हामी हाम्रा नेताहरूको दलहरूको आलोचना गर्न चाहँदैनौँ, हामी उहाँहरूका विकल्प पनि होइनौँ।
भनेको हो,
न तपाईँ प्रधानमन्त्री बन्ने हो, न म बन्ने हो, न मन्त्री, न तपाईँ हामी सांसद बन्ने हो है।
हामी त्यो रेसमै छैनौँ, भइदिए भए अर्कै लाइन हुन्थ्यो।
हामी रेसमै छैनौँ। हामी के हामी आलोचना गर्छौँ, विवेचना गर्छौँ, समालोचना गर्छौँ।
मतलब मैले जान्न खोजे चाहिँ, मैले अझै पनि जान्न खोजे चाहिँ, अब जुन युनिभर्सिटीमा पढाइ हुन्छ राजनीति शास्त्र त संसारभर त्यही नै पढाइ हुन्छ नि, सरले पढाउँदा नि त्यही नै पढाउनु भयो होला, अर्को प्रोफेसरले पढाउँदा नि त्यही
हजुर, त्यही नै पढाइ हुन्छ, त्यही हो होइन। हाम्रो जुन हाम्रो पाठ्यक्रम हो, पाठ्यक्रममा एउटा अन्तर्राष्ट्रियकरण हुन्छ है।
हुन्छ।
जस्तो मैले युनिभर्सिटी अफ सिडनीमा पढाएको छु, थाइल्यान्डको माइडोलमा पढाएको छु, अमेरिकामा मैले पढेको छु, पढाएको छु। करिब करिब धेरै थोर विषयवस्तु पनि यो, धेरथोर तरिका पनि हो, कहीँ अलिकति गुणस्तरीय होला, कहीँ गुणस्तरीय नहोला, तर राजनीति शास्त्र विश्वविद्यालयमा पढाउने राजनीति शास्त्र र व्यवहारमा आउने राजनीति शास्त्रमा फरक हुँदो रहेछ।
त त्यही मैले यही चाहिँ जान्न खोजेको, यो फरक चाहिँ किन रहेछ?
जस्तो हाम्रो नेपालमा कस्तो भने, मैले के देखेँ भने विशेष गरिकन 46 सालपछि अझ दोस्रो जनआन्दोलनपछि जुन किसिमका घटनाक्रमहरू, जुन किसिमका जटिलताहरू आए, सङ्क्रमणकालीन जटिलता, ट्रान्जिसनल छ नि, यो जुन कम्प्लेक्सिटिज भन्छन्, यो भन्छन् हन्टिङटन लगायत, ल्यारी डायमन्ड लगायत, एकदम उहाँ लिन्च भन्ने ठुल्ठुला राजनीतिशास्त्रहरूले भन्ने गरेको छ कि यो जटिलतालाई प्लेटोदेखि अहिलेसम्मका राजनीतिक विद्वान वा अथवा चिन्तकले पनि त्यति धेरै व्याख्या गर्न सकेका छैनन्। यसैले अब जस्तो संविधान सभा, पहिलो संविधान सभा असफल हो, संविधान बनाउन सकेन।
बडा जटिल रहेछ। गयो।
अनि मलाई नेताहरूले सोधे, सरको राजनीतिक सिद्धान्तले के भन्छ? मैले भने मेरो राजनीतिक सिद्धान्तले दोस्रो संविधान सभाको परिकल्पना गरेका छैन। यो संविधानवादले संसारमा कि त संविधान बन्छ कि बन्दैन, कि त अधिकांशले पहिलो संविधान सभाबाटै गरेको छ। र तपाईँहरूले संविधानवाद र लोकतन्त्रका आधारभूत नियमहरू तपाईँहरू पालना गर्न तयार गर्नुहुन्न। त त्यति भन्दा भन्दै पनि हाम्रा राजनीतिक नेताहरू चाहिँ चलाक चाहिँ चलाक छन्, उहाँहरू बुद्धि नै नभएका चाहिँ होइनन्।
एउटा बाटो त निकाले
यो होइन, एउटा बाटो मात्रै निकालेन। नेपालको शान्ति प्रक्रिया हेर्नुहोस्, संसारलाई चकित गर्ने गरी यही प्रचण्ड हो नि नेतृत्व लिनु व्यक्ति होइन। उहाँहरूलाई हामी आलोचना गर्छौँ, प्रचण्डलाई आलोचना गर्नु, तर श्रेय पनि त दिएका छौँ नि। तर के भने
भनेको त्यस भएदेखि आजको जुन अवस्था छ नि, मान्छेहरू धेरै फ्रस्ट्रेट, दिक्क मानेको, विरक्त मानेको देखिन्छ। भनेको त्यति धेरै दिक्क मान्नुपर्ने अवस्था पनि छैन।
होइन, उहाँहरूमा क्षमता नभएको होइन, प्रतिभा नभएको होइन,
रोक्यो केले
अलिकति बुझ पचाउने र अलिकति एउटा उहाँहरूको यो सङ्कीर्ण सोच र मानसिकता। यतिखेर भनौँ न, यदि कहाँबाट सुरु भयो भने अघि जुन यो भ्यालु फ्री, यो जुन मूल्य निरपेक्ष, अब यही संविधान बनिसकेपछिकै कुरा आउन, संविधान बनाउने बेलामा पनि त्यतिखेर संविधान निर्माताहरूले ओलीजी लगायत सिटौलाजीहरूले अथवा स्वर्गीय सुशील कोइरालाजीहरूले, यी मधेसी दलहरूले 7 दिन पर्खनु भनेको भए 7 दिन पर्खेर पनि उनीहरू संविधान नबनेको उनीहरूलाई भन्ने ठाउँ हुँदैन थियो है।
त्यो नेतृत्व? होइन होइन
7 दिन पनि पर्खेनौँ है। अनि त्यसपछि हामीले सुनेका थियौँ त्यतिखेर एउटा जेन्टलम्यानली एग्रिमेन्ट, एउटा भलाद्मी किसिमको सहमति र समझदारी भएको थियो अरे, तर त्यो पनि भएन। त्यसपछि यो ओलीजी र कामरेड प्रचण्ड अथवा पुष्पकमल दाहालजीको बिचमा त्यो किसिमको छ नि भलाद्मी समझदारी भएको थियो, त्यो पनि भएन। आखिर राजनीति भनेको त भलाद्मीहरूको खेल हो। यो लोकतन्त्र भनेको यो भनौँ अभद्र किसिमको अभलाद्मी किसिमले व्यवहार गर्ने एउटा खेलका नियमहरू हुन्छन्। खेलका नियमहरू परिपालन गरेन, त्यसमा इमान्दारी भएन, एक अर्काप्रति विश्वास भएन। हाम्रो अहिले मुलुकको अहिलेको लोकतन्त्रको सबैभन्दा ठुलो सङ्कट नै यो विश्वासको सङ्कट। यहाँ कसैले कसैलाई विश्वास गर्न छोडे,
त्यस भएदेखि हाम्रो राजनीति भनेको चाहिँ बडा अनप्रेडिक्टेबल छ होइन, अनुमान गर्न
असाध्य भोलि यसले छ नि कुन किसिमको रूप लिन्छ, कतातिर फर्किन्छ, ऊँट कतातिर फर्केर बस्छ भन्न सकिन्न भनेको जस्तै हाम्रो पोलिटिक्स चाहिँ एक किसिमको अनप्रिडिक्टेबल, अनिश्चित।
कुनै यो हाम्रो मात्रै कि यो हाम्रो मात्रै कि विश्वकै यस्तो हो यो चाहिँ
हुन त अहिले संसारका अरू मुलुकका राजनीति पनि यस्तै हुन थालेको छ।
यस्तै।
अब बेलायतकै अस्तिको जनमत सङ्ग्रह हेर्नुहोस् है, कसले कल्पना गरेका थिए युरोपकै, तर उनीहरूको जसोसुकै अनप्रिडिक्टेबिलिटीमा सर्टन प्रेडिक्टेबिलिटी हुन्छ है।
हाम्रो चाहिँ
तर हाम्रो एउटा प्रेडिक्टेबिलिटी के छ भने यो अनप्रिडिक्टेबल छ।
त्यो चाहिँ स्योर छ।
यो चाहिँ छ नि अहिले अब 9 महिना, अब फेरि कुरा आउँछ अहिले छ नि पुष्पकमल दाहाल र देउवाजीको बिचमा पनि यस्तै किसिमको भलाद्मी सहमति र समझदारी भएको छ अरे।
हो, 9 महिना अर्को सहमत।
9 महिनापछि देउवाजी बन्द मानिलिउँ, ओलीजीले जस्तै अथवा सुशील कोइरालाजीले जस्तै प्रचण्डजीले पनि त्यस्तै व्यवहार गर्नुभयो भने अनि नेपालको राजनीति कता जाने के गर्ने? अहिले हाम्रा चुनौतीहरू अत्यन्त विकराल चुनौती, ठुल्ठुला चुनौतीहरू छन् र अलिकति
यो एउटा भविष्यको गर्तमै छ। तर योभन्दा अगाडि मैले अर्को जान्न खोजेँ, यो चाहिँ अब यो मुलुककै चुनौती हो नि त, संविधान कार्यान्वयन गर्नुपर्ने।
असाध्यै
कार्यान्वयन गर्नको लागि चाहिँ फेरि कुनै एउटा दल मात्रै
संविधान कार्यान्वयन मात्रै होइन, लोकतान्त्रिक प्रक्रियाहरूको संस्थागत विकास गर्ने। यो संविधानलाई 100% कार्यान्वयन गर्न सकिँदैन, किनभने यो संविधान अत्यन्त हतारमा बनाइएको विरोधाभासै विरोधाभासको छ नि एउटा पुञ्ज हो। यो एउटा लयर्स प्याराडाइज हो। हेर्नुहोस् है, यो संविधान बनेदेखि नै नबनेदेखि नै यो एउटा सधैँ नै यसमा विवाद र विरोधका बिचमा बनेको संविधान हो।
भनेको यसको पूर्ण रूपमा कार्यान्वयन चाहिँ यसको हुँदैन
हुँदैन। एक त यो सङ्क्रमणकालको जटिलता, फेरि नेपाल जस्तो सानो मुलुकलाई 308वटा धारा भएको एउटा ठुलो भोल्युम, यो भारतको संविधान जस्तै क्या संसारमा सब मान्छेलाई हामीलाई अचम्म हुने गरेको हुँदा हुँदा यसका संविधानमा यो संविधानको एउटा राज्य नीतिका सिद्धान्तहरूमा पर्यटनका नीतिहरूसम्म पनि राखेका छौँ। हेर्नुहोस् है, यति धेरै यो राख्नुपर्ने डिटेल यो छ, नराख्नुपर्ने कुराहरू धेरै छन्। फेरि यो संविधानको के छ भने यो संविधानले खास कुनै यसले संसदीय बाटो पनि समातेको छैन, राष्ट्रपतीय व्यवस्था पनि समातेको छैन।
छैन।
फेरि यो संविधानको यो जुन व्यवस्थापिका छ नि, संसद भन्छौँ नि, यो संसदले कहिले पनि स्थिरता दिँदैन। एउटा हाम्रा नेताहरूलाई यो छ नि, यो किसिमको खेल खेल्ने छ नि, एउटा आतुरता र खेल खेल्ने प्रवृत्ति भयो। जब नियम कमजोर हुन्छ नि, म पहिलाको फुटबल पनि खेलेको, क्रिकेट पनि खेलेको मान्छे क्या, जब अम्पायर कमजोर, नियम कमजोर हुन्छ, खेलाडीले फल खेल्ने, खेलाडीले हातले गोल हाल्ने प्रवृत्ति बढ्छ। अहिले यो संविधानमा यति धेरै छ नि अन्यौलताहरू छन्, अस्पष्टताहरू छन्।
भनेको त्यो निर्वाचन
त्यो अस्पष्ट जस्तो भनौँ अहिलेको संविधान अब सबैभन्दा ठुलो के भने अहिले हाम्रो कुनै पनि निर्वाचित संसदले कुनै पनि दललाई स्पष्ट बहुमत दिँदैन, सधैँ त्रिशङ्कु संसद नै कायम गर्ने हुन्छ। र त्यसमाथि अब अहिलेको निर्वाचनमा हामीले यो थ्रेसहोल्ड, यो जुन एउटा सीमा राख्छौँ भने यो एउटा एउटा दल भएको, तर यो जुन समानुपातिकमा छ नि बसेर अहिले अङ्कुश लाउनेहरू धम्की दिने, यो जुन एकदलीय पार्टीहरू, एक व्यक्तिय पार्टी, एकदलीय पनि होइन है, एक व्यक्तिय पार्टीहरूको उहाँहरूलाई कुनै न कुनै ठुला दलसँग आफ्ना विचार मिल्नेहरूसँग लाग्न बाध्य हुन्छन्, त्यो नगरी हुँदैन थ्रेसहोल्ड।
यसमा केही कमी आउला, एक थ्रेसहोल्ड राख्यो भने
त्यही भएर अहिले जस्तो हिजो अस्ति निर्वाचन आयोगको छलफलमा सुनेको थिएँ,
त्यसो भए हो त्यसो भएदेखि यो त्रिशङ्कु संसद चाहिँ निर्वाचन प्रणाली हाम्रो जुन अहिलेको छ यो रहेसम्म त रहि नै रहने भयो।
त्यो पनि एउटा समस्या। अब पुरै रूपमा अब पहिलाको जस्तो पनि हुँदैन।
तर मैले जान्न खोजेको चाहिँ
अब जस्तो अहिले हाम्रो 265 75 छ,
तर मैले जान्न खोजेको सर, जस्तो हो मैले जान्न खोजेको चाहिँ 7 सालदेखि अहिलेसम्म हामीले एउटा पूर्ण सरकार पनि दिन सकेका रहेनछौँ 5 वर्ष भनेदेखि।
सकेनौँ।
अब के त संविधानमै 5 वर्षसम्म सरकार बदलिने पाइने छैन भनेर लेखेपछि मात्रै टिक्ने हो त्यो?
त्यस्तो भयो भने त्यो लेखेर पनि टिक्दैन, त्यसमा पनि मान्छेले कुनै न कुनै त्यो विकल्प पत्ता लगाइहाल्छन्। यदि त्यो किसिम कुरा कस्तो, पहिला त हामीले राजा राज संस्थालाई हामीले दोष दिने गर्थ्यौँ भनौँ न, मानिलिउँ, तर अहिले त हाम्रा नेताहरूभन्दा ठुला त कोही पनि छैनन् त। यसैले अब अलि र तपाईँ हामी जस्तो सचेत नागरिक छौँ, नागरिकले कति हदसम्म गर्ने, हामीले त गर्ने काम त गरेकै छौँ नि। जब जब लोकतन्त्र सङ्कटमा पऱ्यो तपाईँहरू यो के मिडिया पनि सडकमा उत्रिनु भएको छैन, अलि हेलमेट लगाएर फोटो खिच्न आउनु भएको छ तपाईँहरू, होइन? कम तपाईँहरूले पनि रिस्क लिएको होइन, कम लोकतन्त्रलाई हाम्रो मिडियाले संसारमा लोकतन्त्रलाई हाम्रो जस्तो मिडियाले सघाएको मैले देखेको छैन 46 साल अगाडि। यसैले अब के भने
भनेको लेखेकै भरमा
यो हुँदैन। अब यो भनेपछि फेरि बाबुरामजीको राष्ट्रपतीय व्यवस्थै कुरा आउँछ, त्यसको लागि पोलिटिकल कल्चर, संस्कार र संस्कृति आउँछ।
भनेको अनि भनेको
हामीले जुन दिनदेखि प्रजातन्त्रको लागि लडाइँ लड्यौँ, आज 70 वर्ष 75 वर्षदेखि हामीले यो मुलुकमा राष्ट्रपतीय व्यवस्था भन्नाले हामीले भीमसेन थापा सम्झिन्छौँ, जङ्गबहादुर सम्झिन्छौँ, राजा महेन्द्र सम्झिन्छौँ र अझ सुरुमा पहिलोपल्ट प्रधानमन्त्री हुनुहुँदाखेरि प्रचण्डजीले पनि त झन्डै झन्डै त्यही त्यही प्रवृत्ति देखाउन खोज्नुभयो नि, होइन?
यसमा हो जङ्गबहादुर पारा ल्याएकै
तर नेपालमा राजा ज्ञानेन्द्रले आफू सत्तामा छँदाखेरि सुरक्षा निकाय सेनाको प्रयोग गरेर राजा ज्ञानेन्द्र पनि त्यो प्रवृत्ति उहाँहरू पनि सफल हुनु भएन, राजा महेन्द्र पनि सफल हुनु भएन। फेरि अहिलेको यो जुन नेपालमा जुन एउटा जातीय क्षेत्रीय अनेक किसिमको छ नि जटिलता, विविधता मात्रै जटिलता भएको मुलुकमा यो किसिमको व्यवस्थाले भोलि हामीले एउटा जुन तपाईँले फेरि सोच्नै नसकेको अनप्रिडिक्टेबल प्रब्लम जन्माउँछ। यो किसिमको अनुमान नै गर्न नसकेको समस्या जन्माउन सक्ने ठुलो सम्भावना छ।
ए हामीले सरकारको स्थिरता त होला राष्ट्रपतीय प्रणालीमा गयौँ भनेदेखि, तर अर्को अप्ठ्यारो आउन सक्छ।
एउटा सतही स्थिरता होला, तर अहिले त अस्थिरताभित्र पनि एउटा गतिशीलता छ नि। यो अस्थिरतामा पनि सबैको बिचमा संवाद भइरहेको छ नि है।
छ, त्यो छ।
मधेसीहरू र यी अहिले सत्ताका दलहरूका बिचमा संवाद भइरहेको छ। सबै अहिलेको हाम्रो सकारात्मक पक्ष के हो भने संवाद चाहिँ अन्त्य भएको छैन।
यसमा एउटा छ नि सर, संवादहीनता छैन, संवाद छ। यसमा एउटा भूपी सर्जनको कविता छ नि सर, जस्तो हामी आफै मिल्न नसक्ने अरूले मिलाइदिनु पर्ने भन्ने एउटा वाक्यांश प्रयोग गर्नुभएको छ नि उहाँले।
कता कता होला त्यो सम्भव होला।
यो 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 हाम्रो राजनीतिमा लागु हुन्छ यो?
जस्तो मलाई त्यो कतिखेर मलाई त्यो सम्झना आयो भने यो जुन बेलामा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, महाकाली सन्धि भयो भारतसँग है। अब एमाले लगायत सबै दलले लाग्छ त्यतिखेर भोट नखसाल्ने सायद कामरेड रोहितको नेमकिपा मात्रै थियो होला, त्यो बाहेक सबैले महाकाली सन्धिको पक्षमा बुझ्दै नबुझिकन हेर्दै नहेरिकन सहमति जनाए। त त्यो सहमति आखिर कहाँबाट बन्यो, कसरी बन्यो, कसले बनाइदियो है?
कसले बनाइदियो?
यो एउटा मैले त्यो महाकाली सन्धि मैले खराब र असल मैले भनेको छैन, त अहिले तपाईँको र मेरो बहसको विषय त्यो होइन पनि त्यो, र फेरि म त्यो विषयको छ नि धेरै जानेकार पनि होइन, तपाईँ पनि होइन। तर के भने यसरी अलिकति हाम्रा नेताहरू चाहिँ नेपाली जनतालाई अलिकति बिझाउने गरिकन, चित्त नबुझ्ने गरिकन परावलम्बीपन देखाउनुहुन्छ, आफ्नो स्वाभिमान देखाउन सक्नुहुन्न। यो चाहिँ सही कुरा हो। अनि आखिर उहाँहरूलाई अनि आखिर त है
उहाँहरू जान्ने भनेको उहाँहरू जान्ने पनि हुनुहुन्छ, बुझ्ने पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ,
अत्यन्त अनुभवी पनि हुनुहुन्छ र योग्य पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ, यसमा कुनै शङ्का नगर्नुहोस्। कामरेड प्रचण्ड, शेरबहादुर देउबा, ओली अथवा माधव कुमार नेपाल उहाँहरू अथवा झलनाथ खनाल 101 हुनुहुन्छ।
तर
तपाईँहरूले नै उहाँहरूसँग इन्टरभ्यू लिइसक्नुभयो होला, कति उहाँहरू है वजनदार तर्क दिन सक्नुहुन्छ।
हो
अझ झलनाथजी त कस्तो लच्छादार भाषामा बोल्नुहुन्छ, हामी सक्दैनौँ,
हो त, उहाँ त क्लासै लिनुहुन्छ
राइट? होइन, मलाई एक किसिमले हाम्रा नेताहरूदेखि म अरू संसारमा पनि हेर्छु देख्छु है, म देखाउँछु तिमीलाई यस्ता नेताहरू छन्, म देखाउँछु म रहेछ।
हो। भनेको यी सबै चिज रहेछ यो, यसका बावजुद पनि उहाँले आफ्नो क्षमताको पूर्ण रूपमा प्रदर्शन गर्न।
यसका दुई तिनवटा कारण देखेँ मैले, अब आखिर भन्नै पर्यो। नम्बर एक त हाम्रा नेताहरूले आफ्नो जुन किसिमको राष्ट्रिय स्वाभिमान, एउटा लोकतान्त्रिक स्वाभिमान देखाउन सक्नुभएको छैन। यस
अस्ति ओलीजीले देखाउनु भयो नि।
धेरै हदसम्म अब ओलीजीलाई उहाँहरूलाई अप्ठ्यारो पारिसक्नुभयो, ओलीजी सफल हुनु भएन होला, तर जति हदसम्म ओलीजी फेल पनि हुनु भएन। ओलीजी चाहिँ फेल चाहिँ हुनु, मैले मार्क्स दिएँ भने ओलीजीलाई म फर्स्ट क्लास मार्क्स चाहिँ दिन्न है, म अब रातो कलम जस्ता लिएर दिएँ, उहाँ सेकेन्ड क्लास मार्क्स त हायर सेकेन्ड क्लास मार्क्स त ओलीजीको छ। म कुनै दलसँग सम्बन्धित छैन, मलाई हुन पनि जरुरी छैन, अझ म सायद उहाँको क्रिटिकै पनि होला। तर अब यो अब हाम्रो पुष्पकमल दाहालजीको सबैभन्दा ठुलो चुनौती कमसेकम न्यूनतम छ नि स्तर त ओलीजीले कायम गरिसक्नुभयो,
भनेको सेकेन्ड क्लासको त्यतिको नम्बर त अनि त्यो प्रचण्डले त्यति त ल्याउनै पर्यो,
सेकेन्ड क्लास त ल्याइसक्नुभयो उहाँले है, ल्याउनै पर्यो। हेर्नुहोस् है, नत्र भने अनि जुन के भने एउटा जुन मैले भने नि पोलिटिकल will आँट पनि चाहिन्छ क्या।
नत्र भनेदेखि त भने तपाईँ एउटा भनिदिनु अहिले तपाईँ भनिदिनु। ए
हुन त ओलीजीले जस्तो त्यति धेरै हदसम्म पनि जान जरुरी, अलिकति डिप्लोमेटिक डेफिसिट पनि भएको हो। अनि ओलीजीको समस्या के भने उहाँका अननेचुरल पार्टनर्सहरू थिए, राप्रपा नेपाल। राप्रपा नेपाल त उहाँको पुरानै ढङढङ्गी छ हेर्नुहोस् है। फेरि अरू दलहरू छन्, फेरि चित्रबहादुर केसीहरू जस्तो है, उहाँहरूलाई धेरै राजनीति गर्नु छैन, उहाँहरूलाई हल्ला मात्रै गर्नु छ, किन उहाँहरूलाई धेरै जित्नु पनि छैन, सक्नु पनि हुन्न, फ्युचर पनि छैन। हुँदाखेरि त त्यस्ता थुपारेर भए पनि आखिर सङ्ख्या भ्यागुताको धार्नी थुपारेर भए पनि उहाँ सरकारमा त रहनुभयो नि। अब यही डर छ क्या मलाई, भ्यागुताको धार्नी थुपारेर सङ्ख्या देखाउने, अन्त सङ्ख्या देखाएको भरमा सरकारको दाबी गर्ने, यो प्रवृत्ति
यो समस्या त प्रचण्डजीलाई छैन नि।
अहिलेको लागि त छैन। उहाँलाई, उहाँ सहज वातावरणमा हुनुहुन्छ, तर उहाँले पनि अब आखिर जसोसुकै के भने लोकतन्त्रमा अब ओलीजी अब अपोजिसनमा हुनुहुन्छ है, तर न्यूनतम सहमति, मिनिमम भ्यालु कन्सेन्सस, ओलीजी कहाँनिर असफल हुनुभयो भने उहाँले नेपाली काङ्ग्रेससँग आफू प्रधानमन्त्री हुनुभएपछि अब भरे सुशील दाजु र उहाँको बिचमा समझदारी भएन होला, तर काङ्ग्रेसलाई उहाँले पुरै पाखा लाउनु भयो कुनै पनि कुरामा।
हो।
कहीँ काङ्ग्रेस त के आफ्नै दलका नेताहरूसँगै सल्लाह गरेनन् भनेर सबै नेताहरू उहाँसँग चिडिए। यो हाम्रो कल्चर क्या। जस्तो अहिले काङ्ग्रेसमा पनि रामचन्द्र पौडेल एकदम क्रिटिकल भइराख्नु कि देउबाजीले उहाँसँग कुनै सल्लाहै लिनु भएन भनेर आखिर।
हो। हो।
र गिरिजाप्रसाद कोइराला हुनुहुँदा पनि किसुनजीहरू त्यस्तै किसिमले छन् आलोचना गर्नु, र किसुनजी प्रधानमन्त्री हुनुहुँदा पनि गिरिजाबाबु हामीलाई त्यस्तै सुनाउनुहुन्थ्यो, तिमीहरू गएर भन्नु न, आलोचना गर्नु न भन्ने छ नि, मैले भनेर केही कुरै मान्नुहुन्न उहाँहरू भनेर म छ नि, मैले देखिरहेको छु क्या यो किसिमको छ नि।
गणेश मानजी, किशोरजीहरू।
यसैले गर्दाखेरि यो किनभने हामी कहाँ दलहरू पनि लोकतान्त्रिक किसिमले चलेनन्। अहिलेको तर्क कस्तो भने अब हाम्रो प्रधानमन्त्री र देउबाजीलाई मन्त्रीमण्डलै बनाउनका सकस भइरहेको छ, कस्तो होला यो है, यति धेरै यो मन्त्री बन्न चाहने व्यक्तिहरू सही, यति आखिर त झन्डा गाडीमा राखेर त्यो हिँड्ने जसो नेपाली समाजमा छ नि एउटा जुन स्टेटस सिम्बोल है, ससुरालीमा जाने, गाउँमा जाने, अनि हेलिकप्टर चढेर मन्त्री छ नि दायाँ बायाँ सब त्यो सुरक्षा निकायलाई राखेर जाने है, यो किसिमको प्रवृत्ति, जनताको पीडा, जनताको गरिबी, जनताको यो जुन समस्या झन् त्यसमाथि यो भूकम्प र बाढीले ठुल्ठुलो भएको मुलुकप्रतिको संवेदनशीलताको कमी हुँदाखेरि म छक्क पर्छु यो है।
रोब, एउटा रवाफ देखाउने।
यो एउटा प्रधानमन्त्री अथवा ठुला मान्छे हेर्नुहुन्छ, 7-8वटा गाडीमा सुरक्षा निकाय सँगसँगै हिँड्छन् अथवा राष्ट्रपतिको सवारी हुने अरे। खोइ मलाई लाग्थ्यो यो सवारी भन्ने शब्द त 46 सालमै हामीले अथवा 62 सालमै हामीले छ नि अन्त्य गराउनु जस्तो लाग्थ्यो, अहिले पनि सवारी भन्ने शब्द रहेछ। सडक त एक एक घन्टासम्म पनि बन्द हुन सक्ने रहेछ कहिलेकाहीँ, त्यो अफिसियल छ नि त्यसमा जाँदाखेरि। हामीले यो जुन छ नि लोकतान्त्रिक संस्कारलाई कहीँ पनि संस्थागत गरेनौँ, चाहे विश्वविद्यालय होस्, म पढाउने विश्वविद्यालयमा, मलाई थाहा छैन हाम्रो भिसी कसरी चलाउँदै हुनुहुन्छ,
तपाईँले सुरुमै भन्नुभयो नि, अन्त्य पनि म यसैबाट गर्न चाहेँ, पात्रहरू चाहिँ बदलिए, समय बदलियो, प्रवृत्ति चाहिँ उही रह्यो।
बदलिए नबदलिए। म त्यही हो, म राजनीतिशास्त्र पढाउने, नेपालको राजनीतिक इतिहास पढाउँछु। म राजा त्रिभुवन, राजा महेन्द्र, मैले राजा महेन्द्र र राजा वीरेन्द्रलाई त म नजिकैबाट देखेको हुँ। अब राजा त्रिभुवन हुँदा पनि हामी साना सानो के अरे स्वर्गीय हुँदा पनि तर बाँकी थियो। राणाशाहीको हामी स्कुलमा पढ्दा राणाशाहीको ढङढङ्ती बाँकी थियो र अहिले पनि देखेको हुँ। गणेशमानजीहरूलाई पनि धेरै नजिकबाट देखेँ, अब मनमोहनजीहरूलाई पनि धेरै नजिकबाट चिनेँ र अहिलेका नेताहरू पनि धेरैलाई पनि धेरै नजिकबाट चिन्छु। अझ संसदमा त सायद 15, 20, 25% सभासदहरू मेरै विद्यार्थी हुनुहुन्छ उहाँहरू। तर जुन किसिमको एउटा उत्साह, जुन किसिमको एउटा सकारात्मक सोच म जस्तोमा आउन पर्ने, म खुसी हुन पर्ने हो नि। तर के भने एउटा कुरा के भने यो मुलुक चाहिँ बिग्रँदैन, टोटल्ली फेल स्टेट चाहिँ हुँदैन, त धेरै माथि पनि जाँदैनौँ हामी, यही मध्यम, अर्को मध्यम मिडल, हामी अर्को 10-5 वर्षसम्म त यो अस्थिरता रहन्छ र यो यसको ढङढङ्ती अर्को 10 वर्षसम्म जान सक्ने मैले निकै सम्भावना देखेको छु।
माइलो माइलो भएर बसिरहनु भयो। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्राध्यापक कपिल श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।